स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको मिति तय भए यता दर्जनौं क्याम्पसमा झडपहरू भए, कतिपय क्याम्पसहरूमा तोडफोड भयो त कतिपय क्याम्पसहरूमा अझै तालाबन्दी जारी नै छ। त्रिभुवन विश्वविद्यालयको 60वटै आङ्गिक क्याम्पसहरूमा एकसाथ निर्वाचन हुने भनिए पनि झडप र तालाबन्दीको कारण फाल्गुन 18 गते निर्वाचन हुन नसक्ने अवस्था देखिएको छ। 8 वर्षपछि हुन लागेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा लाठी मुङ्ग्री देखाएर हामी कस्ता विद्यार्थी नेताहरू उत्पादन गर्न खोजिरहेका छौँ र स्ववियु निर्वाचनको दृश्य कस्तो देखिएको छ, आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
यो विश्वभाषा क्याम्पस परिसरको दृश्य हो। त्रिभुवन विश्वविद्यालयले फागुन 18 अर्थात् बुधबारका लागि तोकेको मितिमै स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गराउन माग राख्दै माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीले यसरी नाराबाजी गरिरहेका छन्। त्रिभुवन विश्वविद्यालयले जारी गरेको आचार संहिता अनुसार निर्वाचन हुने समयभन्दा 48 घण्टा पहिलेदेखि क्याम्पस हाताभित्र तुल, ब्यानर, पोस्टर र नाराबाजी गर्न निषेध गरेको छ। तर हामी सोमबार मध्याह्न विश्वभाषा क्याम्पसमा पुग्दा यहाँ यसरी नाराबाजी भइरहेको थियो, जुन निर्वाचन आचार संहिता विपरीत हो। विश्वभाषा लगायत उपत्यकाका अधिकांश आङ्गिक क्याम्पसहरूको अवस्था यस्तै छ। स्ववियु निर्वाचनका लागि महत्त्वका साथ हेरिने Ratna Rajyalakshmi campus, Trichandra campus, Shankardev campus, commerce campus Min Bhawan, Saraswati public youth, Nepal law campus, Valmiki campus आदि क्याम्पसहरूमा स्ववियु निर्वाचनको लागि मनोनयन नै हुन सकेन। स्ववियु निर्वाचनका लागि मनोनयन दर्ता गर्ने दिन फागुन 14 गतेदेखि विभिन्न क्याम्पसहरूमा विभिन्न विद्यार्थी संगठनहरूले तालाबन्दी गरेका छन्। मुख्य गरी अधिकांश क्याम्पसहरूमा विप्लव निकट अखिल क्रान्तिकारी, वैद्य निकट अखिल क्रान्तिकारी, नेपाल विद्यार्थी संघ र नयाँ शक्ति निकट विद्यार्थी संगठनले तालाबन्दी गरेका छन्। केही क्याम्पसहरूमा एमाले निकट अनेरा स्ववियुले तालाबन्दी पनि गरेको छ र तालाबन्दीको मुख्य कारण फर्जी विद्यार्थी भर्ना भनिएको छ। विद्यार्थी संगठनहरूले फर्जी विद्यार्थी भर्ना भने पनि खासमा विभिन्न संगठनहरूले आफू हार्ने स्थितिमा निर्वाचनमा जान चाहिरहेका छैनन्। जुन जुन क्याम्पसमा आफ्नो संगठन कमजोर छ ती क्याम्पसहरूमा विद्यार्थी संगठनले बाँझो हालिरहेका छन्। खासमा विप्लव निकट अखिल क्रान्तिकारीले पूर्ण समानुपातिक निर्वाचन प्रणाली अपनाउन भनेको छ, किनकि नेत्र विक्रम चन्द विप्लव निकट विद्यार्थी संगठनले निर्वाचनमा आफ्नो स्थान सुरक्षित नदेखेको कारण स्ववियु निर्वाचन सकेसम्म नहोस् भनिरहेको छ। यता देशभरका धेरै आङ्गिक क्याम्पसहरूमा माओवादी केन्द्र निकटका अखिल क्रान्तिकारी र नेपाल विद्यार्थी संघले संयुक्त रूपमा उम्मेदवारी उठाउने तयारी गरेपछि कैयन क्याम्पसमा अनेरा स्ववियुले विरोध जनाउँदै तालाबन्दी गरेको छ। तालाबन्दी गर्नुको पछाडि अन्य कारण राखे पनि मुख्य कारण भनेको चाहिँ यी दुई विद्यार्थी संगठनबीच तालमेल हुनु नै हो। उपत्यकाका धेरै आङ्गिक क्याम्पसमा स्ववियु निर्वाचन नहुने अवस्था देखिनुको अर्को कारण भने नेपाल विद्यार्थी संघभित्रको आन्तरिक विवाद पनि हो। नेपाल विद्यार्थी संघभित्र यति धेरै आन्तरिक विवाद छ कि जसको कारण नेवी संघले आइतबार साँझसम्म पनि आफ्ना उम्मेद्वारहरूको नामावली दिन सकेन। कति क्याम्पसहरूमा नेवी संघले आफ्ना नेतालाई टिकट दिए पनि मनोनयन हुन सकेको छैन, किनकि नेवी संघभित्र शेरबहादुर देउवा गुट र रामचन्द्र पौडेल गुटको विवादका कारण संगठनभित्रै कुटाकुटको अवस्था छ। सोमबार पद्मकन्या क्याम्पसमा यस्तै अवस्था आयो। नेवी संघका अध्यक्ष नैनसिंह महरले खल्तीबाट टिकट दिएर उम्मेद्वार बनाएको भन्दै पीके क्याम्पसमा हात हालाहाल भयो। निर्वाचनकै विषयमा विवाद हुँदा RR campus, Vishwabhasha campus, commerce campus आदि स्थानमा आगजनी नै भए।
विश्वभाषा क्याम्पसमा पढ्ने विद्यार्थीहरू आगजनी आफूले नगरेर भाडामा ल्याइएका विद्यार्थी भेषका गुण्डाहरूले गराएको दावी गर्दछन्।
अहिले क्याम्पसमा जुन गतिविधिहरू, जुन घटनाहरू भइरहेछन्, यो चाहिँ सब गुन्डाहरूको काम हो। विद्यार्थी भनेको क्याम्पसमा पढ्न आउँछ। रेगुलर पढ्ने विद्यार्थीहरू झगडामा काहीँ पनि सहभागी भएको छैनन्। चुनावको बेला गुन्डाहरू भर्ना गर्ने अनि विद्यार्थी विद्यार्थीको नाममा झगडा गर्ने काम चाहिँ गुन्डाहरूको, आगजनी काम गर्ने काम भनेको गुन्डाहरूको। कसैले पनि आफ्नो घरमा चाहिँ आगो लाउँदैन, होइन? ओरिजिनल विद्यार्थीले कलेजमा आगो लाउनै सक्दैन, ऊ त आफ्नो चाहिँ मन्दिर भनेर आएको हुन्छ नि, त्यो सब काम भनेको गुन्डाहरूको। विद्यार्थी यसमा संलग्न छँदै छैनन्, तपाईँहरू ढुक्क हुनुहोस्, ओरिजिनल विद्यार्थी छैन।
स्वाभाविक हो, अब झगडा नि हुन्छ होइन, एक पक्षको विवादमा उठ्दै गर्दाखेरि त्यो लड्नु स्वाभाविक हो, तर अलिकति स्टुडेन्टको कमजोरी हो, किनभने अब पढ्ने पाठशालाको ठाउँमा आउँदै गर्दाखेरि त्यसरी आगलागी गर्ने, तोडफोड गर्ने ठिक छ, एकअर्कामा प्रतिद्वन्द्वीहरू हुन्छ, अब आफ्नो कमिटीलाई जसरी नै आफ्नै पकडमा लिउँ भन्ने हुन्छ नि, जसको पनि चाहना, त्यो गर्दै गर्दाखेरि प्रतिस्पर्धा हुँदै गर्दाखेरि झगडा हुनु स्वाभाविक हो, तर त्यसरी तोडफोड गर्नु, क्याम्पसलाई तोडफोड गर्नु, क्याम्पस तालाबन्दी लाउनु चाहिँ राम्रो होइन जस्तो लाग्छ मलाई चाहिँ।
आफूहरू स्ववियु निर्वाचनमा जान आतुर भए पनि प्रशासनले निर्वाचन गराउन नचाहेको विद्यार्थीहरूको आरोप छ।
अब स्टुडेन्टहरू, अब युवाले अब पालो पाएको छ यो चोटि होइन। अब लडाइँ अब नेवी सङ्घले कहिले गर्दैन। नेवी सङ्घ भन्ने एउटा स्वतन्त्र पार्टी हो होइन, अब बाहिर प्रजातान्त्रिक पार्टी हो। अब बाहिरबाट गुन्डाहरू आउने, गुन्डाहरूले अब कुट्ने, हाम्रै अब नेवी सङ्घको अब दाजुभाइहरूलाई पिट्ने, घाइते बनाउने, अनि जो जो हस्पिटलमा घाइते भएर बसिरहेको छन् तिनीहरूले पछि तिनीहरूले आएर आगो लगाइदिने, अनि पछि त्यही नेवी सङ्घले त्यहाँ आगो लगाइदियो भनेर भन्यो, त्यो मिल्दै मिल्दैन नि होइन र।
हारका मानसिकता बोकेर चुनावी मैदानमा आउने साथीहरू योभन्दा अरू विकल्पै हुन सक्दैन। उहाँहरू जसरी पनि यो चुनाव हार्ने पक्षमा हुनुहुन्छ, उहाँहरूको पराजय सुनिश्चित छ। उहाँहरू कुनै पनि हालतमा विद्यार्थीबाट चुनिएर विजय हुन सक्नुहुन्न। त्यसैले उहाँहरू विभिन्न नाममा तालाबन्दी गर्ने, सङ्गठन आगोलाई गर्ने, विद्यार्थीहरूले कुटपिट गर्ने र भाडामा गुन्डाहरू बोकेर सङ्गठनलाई विजय गराउँछौँ भनेर हारको मानसिकता बोकेर चाहिँ मैदानमा आउने साथीहरूलाई चाहिँ हाम्रो के अपिल छ भने तालाबन्दी खोल्नुहोस्, चुनावमा आउनुहोस्, चुनावको प्रक्रियालाई स्वीकार्नुहोस् र तपाईँहरू चाहिँ लोकतन्त्रको निम्ति आन्दोलन गरेर आउनुभएका साथीहरू लोकतन्त्रको चाहिँ एउटा विधि विधानमा रहेर चुनावमा सबै हुन्।
यता विश्वभाषा क्याम्पसका प्रमुख भीम रेग्मी भने प्रशासनले नभएर केही विद्यार्थी संगठनले निर्वाचन गराउन नचाहेको दावी गर्दछन्। विद्यार्थी संगठनहरूले विभिन्न माग राखी क्याम्पसमा तालाबन्दी गरेकाले सुरक्षा व्यवस्था नहुँदा सोमबारसम्म मनोनयन हुन नसकेको बताउँदछन्।
हामीमा दर्ता भएका विद्यार्थीहरूमध्ये 5वटा विद्यार्थी सङ्गठनले आधिकारिक रूपमा मनोनयन पत्र लिएर जानुभएको छ र मनोनयन पत्र लिएपछि अखिल क्रान्तिकारी सङ्गठनका दुईवटा घटकहरूले त्यही दिन तालाबन्दी गरेर माथि प्रशासनिक भवनको माथिल्लो तला सबै बन्द गरेर जानुभएको छ। यसले गर्दा प्रशासन लगायतका निर्वाचन आयोगका सम्पूर्ण कार्यक्रमहरू अथवा कोठाहरू बन्द छन् र अस्तिदेखि यो प्रक्रिया अगाडि बढेको छैन र हामीले विद्यार्थीहरूलाई वार्ताको लागि आह्वान गरेका छौँ र अहिले पनि हामी निर्वाचन आयोग लगायतका सम्पूर्ण साथीहरू, सरहरू, कर्मचारीहरू सबै हामी क्याम्पसमा छौँ र उहाँहरूलाई हामीले 1:30 बजे आज बैठकको लागि भनेर बोलाएका हौँ। अहिलेसम्म उहाँहरू करिब करिब अहिले 2 बजिसक्यो, उहाँहरू आउनु भएको छैन। अब विद्यार्थीहरूसँग बसेर यसको बारेमा हामी अगाडि बढ्ने, कसरी के गर्ने भनेर विश्वविद्यालयको एउटा निर्देशन त हामीसँग छँदैछ। विश्वविद्यालयले दिएको निर्देशन त आज 11 बजीसम्म नोमिनेसन गरिसक्नुपर्ने भन्ने थियो, त्यसलाई त क्रस गरिसक्यौँ। तैपनि अब हामीहरू बसेर यो विषयमा हामी छलफल गरेर अगाडि बढ्छौँ।
विद्यार्थी संगठनहरूले मनोनयन पत्र लगे पनि प्रशासन नखुल्दा मनोनयन दर्ता नभएको र यथावस्थामा निर्वाचन हुन नसक्ने बताउँछन् क्याम्पस प्रमुख रेग्मी।
विद्यार्थीको स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा उम्मेदवारहरू दर्ता भइसकेपछि, उनीहरू उम्मेदवारहरूको आधिकारिक कुरा अगाडि बढिसकेपछि, उहाँहरूको नोमिनेसन भइसकेपछि आचार संहिता लागू हुने त्यो अवस्थासम्म हामी पुग्नै सकेनौँ। किनभने विद्यार्थीहरूको स्वतन्त्र विद्यार्थी युनियनको चुनावी प्रयोजनको लागि हामीले नोमिनेसन गराउनै सकेनौँ। नोमिनेसन गराउनै नसकेपछि अब त्यो आचार संहिताको सवालमा त हामीले बैठक बस्नै सकेका छैनौँ। यो उहाँहरूले मान्नुहुन्थ्यो होला अब त्यो, अथवा आशा थियो उहाँहरू मान्नुहुन्थ्यो होला, त्योभन्दा अगाडिको प्रक्रियामा नै विद्यार्थीहरूको बिचमा सहज रूपले अगाडि बढ्ने अवस्था देखिएन।
आरआर क्याम्पसका विद्यार्थीहरू पनि त्यस्तै कुरा गर्छन्। आगजनीमा आफूहरूको संलग्नता नभएको र फर्जी विद्यार्थीहरूले निर्वाचन नगराउने नियतका साथ आगजनी गरेको आरोप छ। साथै आफूहरू छिटो निर्वाचन होस् भन्ने चाहिरहेको उनीहरू बताउँछन्।
यो आगजानीको विषयमा चाहिँ के हो त भन्दाखेरि विभिन्न सङ्गठनले फर्जी भर्ना, चुनाव जित्नको लागि फर्जी भर्ना गर्ने, बाहिरबाट चाहिँ पैसाको लाखौँको चलखेल गरेर आफ्ना चाहिँ इन्ट्रेस्टका आफ्ना सङ्गठनका व्यक्तिहरू भर्ना गर्ने र चुनाव जित्ने स्ट्राटेजीले उहाँहरू आउनुहुन्छ र त्यो विषयमा चाहिँ फर्जी भर्नालाई चाहिँ अरू सङ्गठन लाग्दाखेरि साङ्गठनिक द्वन्द्वका कारणले यो आगजानी लगायत कामहरू भइरहेको छ।
नेपाल कमर्स क्याम्पसको मात्रै होइन, देशैभरिका जुन महत्त्वपूर्ण आङ्गिक क्याम्पसहरू छन् त्यहाँ आगजनी अथवा तालाबन्दी हुनुको कारण भनेको के हो भन्दाखेरि यहाँ विद्यार्थी हकहितको नारा विद्यार्थी नेताहरूले जतिसुकै बजाए पनि त्यो विद्यार्थी हकहितका लागि छैन र विद्यार्थी हकहितका विरुद्ध छ र ती विद्यार्थी हकहितको विरुद्ध लाग्ने विद्यार्थी नेताहरू चाहिँ पार्टीका नेताका स्वार्थ समूहको रूपमा यहाँ परिचालित भए। त्यही भएको कारणले गर्दाखेरि यो स्थितिको सामना गर्नु पर्यो हामीले।
यो चाहिँ नेपाल कमर्स क्याम्पसमा चाहिँ यो लगभग 8 बजे 8:30 बजीतिर आगो लागि भएको चाहिँ अब सत्य तथ्य छानबिन हुँदैछ। त्यसमा चाहिँ विद्यार्थीहरूले कसले लगाएको हो भन्ने कुरा प्रमाण जुट्दैछ भन्नुपर्दा यो अब बिजुली सर्ट भएर भनेको छ एउटा प्रशासनले त्यसको सत्य तथ्य छानबिन हुनुपर्छ भनेर हामीले विद्यार्थी सङ्गठनहरूले आवाज उठाइरहेका छौँ।
मिनभवन क्याम्पसका विद्यार्थीहरू पनि त्यस्तै भन्दछन्। फोरम लोकतान्त्रिक निकट विद्यार्थी संगठनले लगाएको ताला सोमबार खोलिए पनि त्यहाँ पनि मनोनयन हुन सकेको छैन, जसको कारण कमर्स क्याम्पसमा पनि स्ववियु निर्वाचनको सम्भावना क्षीण छ। त्रिभुवन विश्वविद्यालय र विद्यार्थी संगठनहरूबीच बिहिबार भएको वार्तामा क्याम्पसहरूमा लागेको ताला फोडेर भए पनि तोकिएकै मितिमा निर्वाचन गराउने सहमति भएको थियो। तर क्याम्पसहरूमा सुरक्षा व्यवस्था मजबुत हुन नसक्दा र प्रमुख विद्यार्थी संगठनहरूभित्रै विवाद बढेकाले अब विश्वविद्यालयको 60वटै आङ्गिक क्याम्पसहरूमा एकैसाथ निर्वाचन हुने सम्भावना सकिएको छ। मनोनयन दर्ता भएका र प्रक्रिया पुगेका 25वटा क्याम्पसमा फागुन 18मै निर्वाचन हुने भए पनि अन्य आङ्गिक क्याम्पसहरूमा के हुने भन्ने अन्यल बढेको छ। फागुन 18 गते निर्वाचन हुन नसकेको अन्य क्याम्पसहरूमा स्थानीय तहको निर्वाचन अगाडि स्ववियु निर्वाचन हुने सम्भावना पनि करिब करिब सकिएको छ। यस्तो अवस्थामा 2065 पछि 8 वर्ष धकेलिएको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन प्रमुख क्याम्पसहरूमा तत्काल नहुने करिब करिब निश्चित छ। विद्यार्थी संगठनहरूले एक अर्को संगठन वा व्यक्तिलाई आरोप लगाए पनि आफू हार्ने स्थानमा निर्वाचन हुन नदिने र जित्ने स्थानमा निर्वाचन हुनै पर्छ भनेर कुर्लने विद्यार्थी संगठनहरूको कमी छैन।
दर्शकवृन्द, जुन उद्देश्यका साथ स्ववियुको परिकल्पना गरिएको थियो अहिले त्यही परिकल्पनामाथि प्रश्न चिन्ह उठिरहेको छ। विद्यार्थी नेताहरूको गतिविधिको कारण यस्ता प्रश्न चिन्हहरू एकपछि अर्को गर्दै दरिलो ढङ्गले उठिरहेका हुन्। बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी स्ववियु निर्वाचनबारे केन्द्रित छौँ। के अब स्ववियुको औचित्य सकिएकै हो? यो हेर्नुहोस्।
त्रिभुवन विश्वविद्यालयले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन तोकीदेखि नै क्याम्पसहरूमा तालाबन्दी, तोडफोड र झडपहरू सुरु भए। 8 वर्षदेखि रोकिएको स्ववियु निर्वाचन हुने भएपछि विद्यार्थी संगठनहरूमा उत्साह सञ्चार हुनुपर्नेमा उल्टो आफू अनुकूल व्यक्ति र संस्थालाई जिताउनका लागि अराजक गतिविधिहरू हुँदै आएका छन् र भइरहेका छन्। हेर्दा विद्यार्थीको हकहितसित सम्बन्धित निर्वाचन हो, तर यसले देशका भविष्यका नेता उत्पादन गर्ने गर्दछ। तर यस्तो प्रवृत्तिबाट आएकाहरूले कसरी देशको नेतृत्व गर्छन् भन्ने प्रश्न गहन बनेको छ। तर यसमा विद्यार्थी नेतृत्वको भने आफ्नै दाबी छ।
स्वतन्त्र विद्यार्थी युनियनको चुनाव मैले यहाँलाई भने पञ्चायतकालमा पनि नेपाल विद्यार्थी सङ्घ लगायतका हाम्रा थुप्रै अरू पार्टीका पनि युवाहरूले एउटा प्रजातान्त्रिक अभ्यास गर्ने थलोका रूपमा विकसित हो। 28-30 सालतिर यसको राजाले यसको खारिजी गर्दाखेरि नेपाल विद्यार्थी सङ्घले फेरि आन्दोलन लडेर राजाको तत्कालीन पञ्चायती सिंहासनलाई हल्लाएर यसको वैधानिक एक एक वर्षकोमा चुनाव हुने प्रबन्ध गरेको हो। त्यस कारणले यसले चाहिँ खालि राजनीति मात्रै गर्दैन, हाम्रो शैक्षिक एजेन्डा पनि छ र व्यावहारिक एजेन्डा पनि छ र नेतृत्वको विकास गर्ने एउटा इन्स्टिट्युसन, एउटा संस्था पनि हो यो। त्यस कारणले यो बहुआयामिक संस्था भएको हुनाले यो विद्यार्थी जसरी यसलाई हेर्दैछन्, बाहिर हेरिएको छ त्यो होइन। कसैले भ्रष्टाचार गर्यो होला, कसैले बढी खर्च गर्यो होला, त्यो आफ्नो कुरा छ। तर स्वतन्त्र विद्यार्थी युनियनको चुनावको मिसन जो उद्देश्य छ त्यो अत्यन्तै बडो सम्मान गर्ने खालको छ। यस कारणले स्वतन्त्र विद्यार्थी युनियन विद्यार्थीको बहुआयामिक व्यक्तित्व विकासका लागि हो, यसलाई खारिज गर्ने कुरा हुँदैन।
हामी अहिले मात्रै पनि यस्तो स्थिति पनि आउन सक्छ। स्ववियु निर्वाचन अब चाहिँ केन्द्रीकृत स्ववियु निर्वाचन होइन, क्याम्पस क्याम्पसमा केन्द्रित गरेर क्याम्पस क्याम्पसबाट स्ववियु क्याम्पसले स्वतः त्यहीँ स्ववियु गर्ने एउटा चाहिँ काउन्सिल जस्तो भन्ने कुरामा पनि त्यो कन्सेप्टमा पनि जान सक्छ, स्ववियु जाँदैन भन्ने कुरा चाहिँ होइन। तर अहिलेको परिस्थितिलाई हेर्दा र हाम्रो नेपालको समग्र अवस्थालाई, भू अवस्था, क्याम्पसको अवस्था, परिस्थिति सबै कुरालाई हेर्दै गर्दा, त्यो कुरालाई वस्तुगत अवस्थालाई हामीले हेर्दा अहिले हामी त्यो अवस्थामा गयौँ भने स्ववियु निर्वाचन फेरि पनि त्यो क्याम्पसहरूले पनि गर्दैनन्। हामीले यत्रो धेरै मेहनत गरेका छौँ, केन्द्रित गरेका छौँ, सबै विद्यार्थी सङ्गठनहरू लागेका छौँ, विश्वविद्यालयमा चाहिँ छलफल गरेका छौँ, विश्वविद्यालयसँग चाहिँ दबाब दिएका छौँ, पुरै आन्दोलन गरेका छौँ, त स्ववियु निर्वाचन हुन सकिराखेको अवस्था छैन भने क्याम्पस क्याम्पस केन्द्रित गरेर क्याम्पसमा चाहिँ स्ववियु निर्वाचन होला मलाई लाग्छ हुँदैन।
निरङ्कुश पञ्चायती व्यवस्थामा बहुदलीय व्यवस्थाका लागि सङ्घर्ष चर्किरहेको अवस्थामा स्ववियुको स्थापना भए पनि अहिले स्ववियु निर्वाचन निकै भड्किलो र अराजक हुँदै गएको छ। विद्यार्थीका शैक्षिक मागहरूभन्दा बढी राजनैतिक माग उठाउने, आफ्नो पार्टीको एजेन्डा बोक्ने र आफू अनुकूल नेतृत्व ल्याएर भ्रष्टाचार गर्ने थलोको रूपमा विकास हुनु निकै दुःखद सत्य हुन थालेको छ। शैक्षिक एजेन्डा भन्दा बढी राजनैतिक एजेन्डामा लागेकै कारण स्ववियुमा अराजकता बढेको हो, तर यसलाई विद्यार्थी नेताहरू सहज रूपले स्वीकार गर्दैनन्।
हामी चाहिँ चुनाव यो पद्धति गलत होइन, हाम्रा कर्ताहरू र कहिलेकाहीँको घटनाक्रमले हामीलाई यस्तोमा पुर्याउँछ। मैले फेरि पनि तपाईँलाई विश्वास दिलाएँ, स्वतन्त्र विद्यार्थी युनियनको चुनाव सम्पन्न गर्न नेपाल विद्यार्थी सङ्घले लाग्नुपर्ने, त्यो नेतृत्व लिनुपर्ने, किनकि नेपाल विद्यार्थी सङ्घ विद्यार्थीहरूको पनि नेता विद्यार्थी सङ्गठन हो, त्यो हामीले बुझेका छौँ, त्यसका लागि हामी लाग्छौँ।
स्ववियु भनेको विद्यार्थीको हितमा काम गर्ने हो। अलिकति के भयो भने सुरुवातमा यसको स्थापना हुँदा राजनीतिक उद्देश्यसँग अभिप्रेरित भएर आएको थियो। पछिल्ला दिनहरूमा चाहिँ दलहरू खुला भएर आइसकेपछि दलहरू आफै शैक्षिक क्षेत्रदेखि लिएर समग्र क्षेत्रमा हस्तक्षेप गर्ने र हस्तक्षेपकारी ढङ्गले अगाडि आइसकेपछि यसको औचित्यता समाप्त भएको हो कि भन्ने कुरातिर चाहिँ कहीँ कतै जिज्ञासाहरू र प्रश्नहरू उठ्ने गर्छन्। तर हामीलाई के लागेको छ भने नेपालको ठुल्ठुलो राजनीतिक परिवर्तनमा विद्यार्थीले नेतृत्व गरे, अगुवाई गरे, आन्दोलन गरे, तर राजनीतिमा चाहिँ ठुलो परिवर्तन आयो, शैक्षिक क्षेत्रमा चाहिँ कुनै पनि परिवर्तन आउन सकेन। त्यसैले शैक्षिक क्षेत्रको परिवर्तनका निम्ति एकचोटि स्ववियु मात्रै होइन, समग्र विद्यार्थी आन्दोलन नै एक ठाउँमा आएर स्ववियु मार्फत त्यसको चाहिँ नेतृत्व गरेर शैक्षिक परिवर्तन गर्नु छ, एउटा नयाँ परिवर्तन दिनु छ। त्यसका निम्ति स्ववियुको आवश्यकता होइन, परिमार्जित बदलिएको स्ववियुको आवश्यकता हो भन्ने कुरा मलाई लाग्छ।
स्ववियु राजनीति गर्ने मात्र थलो होइन भनेर अगाडि बढ्नुपर्ने थियो, तर त्यसो हुन सकेन। देशको भविष्यसँग जोडिएका सामाजिक, आर्थिक, राजनीतिक, वैज्ञानिक नेतृत्व विकास गर्ने थलोको रूपमा विकसित हुन नसक्दा यो देखासेखी गर्ने थलो बन्दै गएको छ। यस्ता पछिल्ला अराजक गतिविधिहरूले स्ववियुमाथि नै प्रश्न चिन्ह उठ्न थालेको हो।
निर्वाचन प्रक्रियामा सामेल हुन नचाहने र प्रजातान्त्रिक शक्तिका खिलाफमा रहने, पहिले पहिले मण्डलीहरू रहन्थे, अहिले उग्र कम्युनिजममा विश्वास राख्ने केही साथीहरूले यसमा प्रयत्न गरेको देखिएको छ र आफू हारिन्छ कि भनेर केही ठुल्ठुला मेजर पार्टीका विद्यार्थी सङ्गठनहरूले पनि आफ्नो अहिलेसम्मका कलेजमा रहेको स्थिति नियन्त्रणमा रहँदैन भन्ने उनीहरूलाई लागेर पनि आफ्नो व्यक्तिगत, गुटगत अथवा पार्टीगत र विद्यार्थी सङ्गठनको एउटा समूहगत स्वार्थका कारणले जसरी भाँड्ने प्रयत्न भएको छ, यसका प्रति हाम्रो असहमति छ र नेपाल विद्यार्थी सङ्घका तर्फबाट फेरि पनि भन्दैछौँ, हामी हाम्रा तर्फबाट जुनसुकै किसिमको विश्वविद्यालयलाई सहयोग गर्छौँ, तर स्वतन्त्र विद्यार्थी युनियनको चुनाव सम्पन्न हुनुपर्छ।
यसलाई चाहिँ शैक्षिक विश्वविद्यालयका पदाधिकारीहरू र विद्यार्थी सङ्गठनका नेताहरू इमान्दारिताका साथ लाग्नुपर्छ। हामीलाई विगतमा के आरोप लाग्थ्यो भने अखिल क्रान्तिकारी स्ववियु निर्वाचन चाहँदैन, यसले चाहिँ बिथोल्न चाहन्छ भन्ने कुराको आरोप लाग्थ्यो र अहिले नेविसङ्घ नै स्ववियु निर्वाचन नचाहँदा प्रजातन्त्रको खास गरी ठुल्ठुला डिङ हाँकेर अगाडि बढ्ने चाहिँ नेविसङ्घ अनेरा सोभियुहरू नै स्ववियु निर्वाचन नचाहेको स्थिति देख्दाखेरि हामी गम्भीर भएका छौँ। यसका निम्ति चाहिँ हामी छलफल गरेर एउटा सकारात्मक वातावरण बनाएर अबका दिनमा स्ववियुलाई नयाँ ढङ्गले कसरी लिन सकिन्छ भन्ने बारेमा हामी छलफल गरेर एउटा निष्कर्ष।
स्ववियु निर्वाचनले शिक्षण संस्थाको वृद्धिका लागि मात्र नभई गुणात्मक र सृजनात्मक शिक्षाका लागि पनि ध्यान दिनुपर्दछ। शिक्षालाई सहज, कम खर्चिलो बनाउनेतर्फ पनि स्ववियु केन्द्रित हुनुपर्ने बेलामा यो अराजकता अन्त्य हुनुपर्दछ र स्ववियुको भविष्यमाथि नै प्रश्न चिन्ह उठ्ने गरी भएका सबैजसो अराजक गतिविधि तत्काल अन्त्य हुनु जरुरी छ।
दर्शकवृन्द, आफू पढ्ने क्याम्पस जलाएर हामी कस्तो राजनीतिक नेतृत्व जन्माउँदैछौँ, गुण्डागर्दी गरेर कस्तो स्ववियुको परिकल्पना गर्दैछौँ, यो एक गम्भीर सवाल हो र स्ववियुका लागि भएका यस्ता अराजक गतिविधिले भोलिको नेतृत्वले के गर्ला भन्ने सहज अन्दाज गर्न सकिन्छ। त्यसैले नेताहरू जन्माउने मुहान नै धमिलो भयो भने त्यसबाट आउने पानी पनि धमिलो नै हुन्छ। नेताहरूले यो कुराको हेक्का राखुन्।
र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।